घाँसा स्थित नेपाल प्रहरीको चेकपोस्टमा कोभिड विरुद्धको पूर्ण खोपको कार्ड चेक गराएर हामी चाहिँ अब लेतेतर्फ अगाडि बढ्दैछौँ। जो कोही पनि मुस्ताङ आउँदै हुनुहुन्छ भने कोभिड विरुद्धको पूर्ण खोपको कार्ड अथवा कोभिड नेगेटिभ रिपोर्ट भएको पेपर साथमा लिएर आउनुहोला, नत्र यहाँ घाँसाबाट अगाडि बढ्न गाह्रो छ, अहिले सम्भवै छैन। प्रहरीले त्यो कागज नभएसम्म अगाडि बढ्न दिँदैन। त्यो चाहिँ मुस्ताङ आउने सबैले ध्यानमा राख्नुहोला। म चाहिँ गएको चैतबाट यता मुस्ताङ चाहिँ आएको थिएन। चैतपछि लकडाउन भयो। अहिले असोजमा, असोज लाग्दा लाग्दै खुलेको हो र असोज र कार्तिकको बिचमा, यो दसैँ र तिहारको बिचमा एकदम बढी पानी परेको हुँदा बर्सातको कारणले बाटो पनि बिग्रिएको थियो। त्यसैले म चाहिँ आएन। धेरै आउने गाडीहरूले धेरै दुःख पाएको खबर चाहिँ पाएको थिएँ। त्यही भएर म चाहिँ अहिले यो तिहारको, अस्ति तिहार, हिजो हामी बुटोलबाट हिँडेको, हिजो आएर तातो पानी बस्यौँ र अहिले बिहान उठेर हामी आएको। बाटोमा रूप्से झरनामा, काभ्रे भिरमा एकछिन टाइम पास गर्दै हामी अहिले अब लेते पुग्दैछौँ। यो अगाडिको पारिपट्टिको यो ढिक चाहिँ लेतेपट्टिको साइड हो र अब हामी लगभग 10 मिनटमा लेते पुग्छौँ, जहाँबाट यो लेतेभन्दा यता र लेतेबाट उताको भागमा चाहिँ मौसम पूर्ण रूपमा फरक अनुभूति गर्न सकिन्छ हामीले। यो लेते खोलामा पनि पक्की पुल बनिसकेको छ। अब केही महिनामै यो बेली ब्रिजबाट छोडेर पक्की पुलबाटै गाडी आवत जावत गर्छ जस्तो देखिएको छ। काम लास्ट स्टेजमा छ अहिले। अब चाहिँ हामी लेतेको बजारपट्टि चढ्दैछौँ र यो उकालोमा अहिले कङ्क्रिट ढलान गरिएको छ। अब यहाँबाट चाहिँ लेते बजार सुरु हुन्छ र यहाँ चाहिँ अब पिचको काम एकदम लास्ट स्टेजमा छ। ग्राभल गरेर सकिसकेको छ र दुवैपट्टि नाला पनि क्लियर भइसकेको छ। यो लेफ्ट साइडको हाफ ट्र्याकमा चाहिँ अलकत्रा छरिसकेको रहेछ। सायद यो दसैँ तिहारको छुट्टीले गर्दा होला यहाँ चाहिँ काम अहिले भएको छैन। यो लेफ्ट साइडको चाहिँ फोर पिक्स होटल, त्यसपछि यो सेकेन्डमा सियु होटल, यहाँ खाना बस्नुको राम्रो व्यवस्था छ। कबड्डी फिल्मको एउटा दुईटा भाग पनि यही होटलमा सुटिङ भएको थियो। यहाँ बाइक राइडरहरूको आफ्नै मजा चलिरहेको छ। र यहाँ अगाडिबाट एउटा बाइक राइडरहरूको ग्रुप आउँदैछ। यिनीहरूको पनि आफ्नै मजा चलिरहेछ। हामी चाहिँ अब लेते बजार क्रस गर्दैछौँ। यो अगाडिको भागमा चाहिँ यो दुईटा तिनवटा पुरानो घर थियो राइट साइडमा, त्यो भर्खर भत्काएर नाला क्लियर गर्दै रहेछ। यो पनि अब सायद तुरुन्तै काम हुन्छ होला। र यहाँको सांसदज्यूको घर पनि यहीँ लेतेमै हो। यो चाहिँ ब्ल्याक हर्स, कालो पानी ब्ल्याक हर्स होटल। हामी चाहिँ यहाँ चाहिँ एउटा सानो खोल्सरी हो, यसमा पनि कलभर्ट बनिसकेको छ र यहाँको यो खोलामा पनि पुल बनाउने अझै केही टुङ्गो छैन। र अब हामी यो बगर, लेतेको बगरमा पुग्दैछौँ। बगर सुरुवात भएको छ यो दाहिनेपट्टि, कालीगण्डकी खोलाको बगर एकदम फराकिलो बगर छ यो। यहाँबाट चाहिँ अब पिच बाटो सुरु हुँदैछ। यो पिच बाटो चाहिँ अन्तिम चरणमा छ। यो चाहिँ लेफ्ट साइडको एउटा ट्र्याक फिनिसिङ भइसकेको छ भने हाफ ट्र्याक चाहिँ बाँकी रहेछ अलिकति। र यहाँ चाहिँ काम चलिरहेको छ अहिले पनि।
धमाधम काम गरिरहेका छन्। सायद 3 वर्ष पहिला पहिलोचोटि म आउँदाखेरि यस्तो बाटो होला भन्ने चाहिँ सोचेको थिएन। यहाँ चाहिँ अगाडि एउटा यो हिम नदीको खोल्सो छ अगाडि, त्यसको लागि एउटा ठुलो पुल बन्दैछ। त्यसैको यहाँ डाइभर्सन हामी तल
काम गर्दै
डाइभर्सन।
अनि तिमीलाई म त्यस्तै हुन्छ होला।
फिल्ममा जस्तो हामीलाई डाइभर्सन त गरेको होइन नि त लुट्नलाई। फिल्ममा जस्तो डाइभर्सन क्या लुट्नको लागि।
हजुर,
यहाँ पुल बनाउँदैछ।
मैले गर्ने हो र गाडी गर्ने हो।
पुरै बगर बगर हिँड्नु पर्थ्यो होइन त है?
अहिले यो माथि आयो, त्यहाँ तल हिँड्ने।
बाटो
यो काम बाटो काम गर्दाखेरि पुरै खोलाबाट छेउबाट हिँड्न पर्थ्यो, खोल बाटोमा।
पुरै खोलैको
म तिम्रो नाम त लेख्दिनँ होला आइसमा त यार, बुढी यार माइन्ड नगर।
के भएर
आफ्नो प्राइभेट कुराहरू सेयर गर्दैन कस्तो लाग्छ?
के थाहा हुन्छ।
तिमीलाई आइसमा लेखिदिएन, अरूलाई तिमीलाई लेखिदिन्छु।
बन्द
ल
म यहाँ भिडियो गर्छु भन्नु नि त।
खोलो यत्रो पुल फेरि बनाउनु पर्छ कत्रो।
आइसमा नाम लेख्ने रहेछ अरे हो।
सबै हिउँको पानी हो यो फेरि माथिबाट
हामीलाई यसरी घुमाएर माथिबाट पानी आएको कहाँबाट आएको? यस्तै बगर हिँड्नु पर्थ्यो पहिला। पानी जान रमाइलो हुन्छ पहिला झन्। यो अप्पर मुस्ताङ हो।
होइन, लोवर हो यो, अप्पर जान त।
यता आउनुपर्छ।
अप्पर भनेको माथि छ।
यो हिम नदीमा बन्दै गरेको पुलको दायाँ बायाँ लगभग 100-100 मिटरको एरिया चाहिँ अब त्यो पुल फिनिसिङ नभएसम्म पिच नगर्ने होला सायद, लेभल मिलाउनु पनि गाह्रो हुन्छ पछि भनेर। यहाँबाट अगाडि चाहिँ अब बाटो चाहिँ एकदम राम्रो बनिसकेको छ। यसको यो टप लेयर पनि लगाइसकेको छ, बाटो फिनिसिङ भइसकेको हो। यो चाहिँ एकदम राम्रो क्वालिटीको पिच भएको देखिन्छ यहाँ चाहिँ। यो बाटोमा लगभग बिहानदेखि कच्ची बाटोबाट हिँडेर अहिले यो पिचमा आएर हिँड्दा चाहिँ बेग्लै मजा आइरहेको छ। बिचबिचमा केही ठाउँ चाहिँ यो टप लेयर हाल्न बाँकी छ र यो खोलामा पनि अब यहाँ पुल हाल्ने सुरसार चाहिँ छैन अहिलेसम्मलाई। यसमा खासै म यो 2-3 वर्षमा अहिलेसम्म ठुलो पानी आएको देखेको छैन। यो खोलालाई चाहिँ बक्सी खोला भनिन्छ। यसमा चाहिँ बेली ब्रिज नै छ। यसमा पक्की पुल बनाउने कुनै टुङ्गो देखिएन र अगाडिको बाटो पनि एकदमै राम्रो पिच भएको छ। यो क्वालिटीलाई चाहिँ राम्रै मान्नुपर्छ यो बाटोलाई। लेतेभन्दा पूर्वपट्टिको यो भागलाई कोबाङ भनिन्छ र कोबाङको यो अगाडिपट्टि देखिएको गाउँ चाहिँ लार्जुङ भन्ने गाउँ हो।
मुस्ताङ जिल्ला यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
यहाँबाट यो देब्रेपट्टि छुटिएको बाटो चाहिँ यो ढिकमाथिको गाउँ नौरीकोट भन्ने गाउँ गइन्छ। कबड्डी फिल्मको फर्स्ट पार्ट कबड्डी फर्स्ट चाहिँ त्यही नौरीकोट भन्ने गाउँमा सुटिङ भएको हो।
उहाँबाट यता निस्किन्छ नि त बाटो।
अनि ओ त्यहाँ गाडी बिच्चा राखेर फोटो खिचेर जानुपर्छ।
के गर्न पर्यो?
पुलिस चेकिङ क्रस गरेर हामी चाहिँ टुकुचेतर्फ अगाडि बढ्दैछौँ। बिहानभरिको कच्ची बाटो हिँडेपछि यो पिच बाटोमा हिँड्दा मजा नै बेग्लै छ।
त्यही हो त्यो।
पिच चाहिँ यहीँसम्म आइछ, यतापट्टिबाट अगाडि बगरमा होला।
यो चाहिँ टुकुचे खोला। यसमा पनि अब पहिलेकै बेली ब्रिज नै छ, अझै नयाँ पक्के पुल भन्ने कुनै छाँटकाट छैन अहिलेसम्मलाई। यो अगाडिको यो पुलबाट पारीको गाउँ चाहिँ टुकुचे गाउँ हो। यो चाहिँ कवि भोपी शेरचनको गाउँ हो। यो भोपी शेरचनको घर यहीँ हो। यो टुक्चे बजारभित्रको बाटो पनि पिचको लागि काम सुरु भएको रहेनछ यहाँ। अब यहाँबाट अगाडि चाहिँ के छ हेरौँ। सुन्नमा आएअनुसार चाहिँ अलि अगाडि पनि पिच छ भन्ने सुनिएको हो। जाँदै गरौँ, कस्तो हुन्छ अब फेरि भेटौँला। पिच बाटो फेरि सुरु भइसकेको छ। ग्राभल गरेर यो यसको यहाँको पनि यो लेफ्ट साइडको हाफ ट्र्याक चाहिँ पिच भइसकेको छ। राइट साइडको पार्ट चाहिँ अब ग्राभल गरेर पिचको लागि रेडी छ, काम पनि गर्दैछ यहाँ। म्याग्दी जिल्लाको तुलनामा मुस्ताङ जिल्लाको यो लेतेभन्दा माथिको भाग चाहिँ पिचको काम द्रुत गतिमा नै चलेको छ भन्नुपर्छ। अब चाहिँ पिच बाटो सकिएको छ। यहाँबाट अगाडि चाहिँ यो ग्राभल त रेडी नै भइसकेको छ, नाला पनि क्लियर भइसकेको छ, तर पिचको काम चाहिँ अझै सुरु भएको छैन। यो चाहिँ मार्फा गाउँ। मार्फाको एउटा छुट्टै इतिहास छ। स्याउको लागि, स्याउ उत्पादनको लागि प्रख्यात ठाउँ र यो बाटोदेखि देब्रेपट्टिको एउटा गाउँ छ ठुलो, त्यो चाहिँ ऐतिहासिक महत्त्व बोकेको गाउँ हो। र अहिले चाहिँ यो मार्फा गाउँमा हामी रोकिएर खाना खाएर फेरि मेन रोडमा आइसकेका छौँ। मार्फा गाउँभित्र घुमेको चाहिँ एउटा अलग्गै क्लिप बनाएको छु, त्यो पछि आउँछ, हेर्नुहोला। र हामी चाहिँ अब खाना खाएर मार्फामा बाटोमा निस्किरहेका छौँ। र अब हामी स्याङ हुँदै जोमसोमतर्फ अगाडि बढ्दैछौँ। अबको हामी लगभग 10 मिनटमा जोमसोम बजार पुग्छौँ। यो चाहिँ मार्फा खोला। यो खोला पनि बेला बेलामा उर्लेर आउँछ अनि सवारी आवागमनमा बाधा पुर्याउँछ। यहाँ पनि यो देब्रेपट्टि, हाम्रो बाटोको देब्रेपट्टि एउटा ठुलो पुल बन्दैछ। यो पुलको काम चाहिँ अलिकति स्लो मोसनमै छ, अलिक ढिलाइ भइरहेछ यो पुलको निर्माण काम पनि। हामी चाहिँ यो मार्फा खोला तरेर अगाडि अब स्याङतर्फ। यहाँ चाहिँ लगभग अझै 500 मिटर जतिको बाटो यो अप्ठ्यारो छ। यो पानी आएर कहिले कतापट्टि बालुवा थुप्राइदिन्छ, कहिले कतापट्टि, त्यही भएर यो 500 मिटर जतिको बाटो अलि अप्ठ्यारै छ। त्यसपछि चाहिँ फेरि ग्राभल बाटो बनेको छ। यो खोलाको तिरमा दिवाल लगाएर यो हाइट उठाएर नालासाला क्लियर भइसकेको छ यहाँ। यो चाहिँ स्याङ भन्ने ठाउँ हो, यो स्याङ भन्ने गाउँ। यहाँ पनि बाटोको छेउमा केही पुराना घरहरू छन् र तिनीहरूलाई अब उचित व्यवस्थापन हुँदैछ होला सायद, त्यही भएर अलिकति काम ढिलाइ भइरहेको छ।
यो चाहिँ स्याङ खोला। यो स्याङ खोला पनि यो मौसममा त खासै खोलामा पानी नै देखिँदैन, तर बर्सातको समयमा चाहिँ उर्लेर आउँछ। यहाँ पनि यो ठुलो पुल बनिसकेको छ, पुल सुचारू पनि भइसकेको छ। गत चैतमा म आउँदा चाहिँ यो पुल सुचारू भएको थिएन, काम चल्दै थियो यसको निर्माण काम। अहिले चाहिँ पुल फिनिसिङ भएर पुलबाट सवारी आवागमन सुचारू पनि भइसकेको छ। अबको हाम्रो यो चाहिँ अगाडि देखिएको हिमाल चाहिँ नीलगिरी हिमाल हो। हामी चाहिँ अब जोमसोम बजार पुग्दैछौँ केही बेरमा। यो चाहिँ जोमसोम, हामी जोमसोम एयरपोर्टको नजिकै आइपुगेका छौँ। यो बाटोदेखि दाहिने साइड यो तलपट्टिको यो सेतो पट्टी लगाएको भाग चाहिँ जोमसोम एयरपोर्टको रनवे हो। हामी जोमसोम बजार अब केही बेरमा पुगिन्छ। यो एयरपोर्टमा चाहिँ बिहानको समयमा मात्रै उडान र अवतरण हुन्छ। लगभग 10-11 बजीसम्म हावाको प्रभाव प्रेसर कम हुँदासम्म मात्रै यहाँ प्लेन पोखराबाट आउने गर्दछ र 10-11 बजेपछि हावाको प्रेसर बढी हुने हुँदा यहाँ उडान अवतरण हुँदैन। जोमसोम बजार चाहिँ यहाँबाट सुरु भएको छ। अब यहाँ पनि बाटो निर्माणको कामको लागि कुनै नयाँ काम देखिएन। बाटोको दुवैपट्टि अब नालाको लागि कुनै काम देखिएको छैन। अब यहाँ यो पुरानो बस्ती पनि भयो जोमसोम बजार चाहिँ। अब यसको केही विकल्प होला सायद। अब यहाँ बाटो ठुलो बनाउँदा चाहिँ यो घरहरू नोक्सान पक्कै हुन्छ नै। यहाँ बजारभित्र चाहिँ बाटो अलि बढी नै साँघुरो छ। यो चाहिँ जोमसोम बजार सुरु भइसकेको छ। हाम्रो यो दाहिने साइडमा चाहिँ अब एयरपोर्टको गेट आउँछ। यो अगाडिको सानो यो बिट चाहिँ पुलिस बिट हो। यसैको छेउबाट एयरपोर्ट प्रवेशद्वार छ। यहीँबाट यो राइट साइड चाहिँ एयरपोर्ट छिर्ने ढोका हो। यो जोमसोम बजारको यो केही भाग लगभग 100 मिटर छ होला सायद, कङ्क्रिट गरिएको बाटो छ बजारभरि। यो मेन बजार हो, यो व्यापारिक केन्द्र। यहाँ चाहिँ स्याउ र स्याउजन्य मदिराहरू साथै यताको लोकल उत्पादनहरूको बिक्री वितरण हुन्छ यहाँ चाहिँ। यो जोमसोम बजारमा चाहिँ राम्रो राम्रो होटलहरूको व्यवस्था छ बस्नको लागि।
चाहिँ यो पुलिसको चेक पोइन्ट छ। यो यहाँ चाहिँ पहिला यो घाँसामा, म्याग्दीको घाँसामा पेट्रोल पम्प नहुँदा यहाँ चाहिँ यो डिजल पेट्रोलको सहज उपलब्धता हुने ठाउँ हो यो दाहिने साइडको दोकान चाहिँ। र हामी चाहिँ अब अगाडि बढ्दैछौँ। यो देब्रेपट्टि अब यो आर्मी क्याम्पको क्षेत्र सुरु भएको छ। यो दाहिने साइड नेपाल आर्मीको क्याम्प छ यो देब्रे साइड, र दाहिने साइडमा चाहिँ एयरपोर्टकै रनवेको एरिया हो यो। हामी चाहिँ अब आजको बास हाम्रो सायद ठिनी गाउँमा बस्ने सल्लाह भएको छ। जोमसोमबाट पारिपट्टि अर्थात् हामी यो हिँडेको बाटोको दाहिने साइड कालीगण्डकी तरेर पारिपट्टिको गाउँ ठिनी गाउँ हो। त्यहाँको होमस्टेमा बस्ने सल्लाह भएको छ आज। अब हामी ठिनीतर्फ अगाडि बढ्दैछौँ। अब हामी ठिनीमा गएर होमस्टेमा रुम हेरेर झोलाहरू रुममा राखेर हामी चाहिँ पारी दुम्बा लेक जान्छौँ। र दुम्बा लेकको अलग्गै भिडियो क्लिप आउँछ, त्यो पनि हेरिदिनु होला यसपछिको पार्टमा। हामी यो जोमसोम बजारको लास्ट लास्ट भागमा छौँ अहिले। अब हामी केही बेर यहाँ चिया नास्ताको लागि रोकिन्छौँ र त्यसपछि हामी ठिनीमा गएर झोला होमस्टेमा राखेर दुम्बा लेकतर्फ जान्छौँ। हाम्रो यो मुस्ताङ टुरको दोस्रो दिनको यो दोस्रो भिडियो हो, घाँसादेखि जोमसोमसम्मको। र तेस्रो भिडियो, आजको तेस्रो भिडियो चाहिँ दुम्बा लेकको एउटा भिडियो आउँछ अहिले, यसपछिको पार्टमा हेरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।